राज्य प्रणालीमा न्याय जस्तै आर्थिक अनुशासन र पारदर्शिता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सरकारले जनताको पसिनामा कर लगाएर कमाएको पैसा खर्च गर्दा निश्चित कानुनी मापदण्ड र विधिको प्रयोग गर्नुपर्छ। तर हाम्रो सरकार दिनानुदिन अपारदर्शी र अनुशासनहीन बन्दै गएको छ भन्ने तथ्य महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। सरकारको खर्च र कारोबार बढेकै अनुपातमा सरकारी बेरुजु पनि निरन्तर उकालो लागेको छ।
गएको आर्थिक वर्ष 2077-78 मा 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख बेरुजु थपिएको तथ्याङ्क महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको छ। कार्यालयले 59औं वार्षिक प्रतिवेदन प्रकाशित गरेर यो आँकडा बाहिर ल्याएको हो। यो सँगै सरकारी निकाय र संस्थाहरूको कुल बेरुजु रकम 4 खर्ब 83 अर्ब 59 करोड पुगेको छ। महालेखाले देशभरका 5758 निकाय एवं कार्यालयको आर्थिक कारोबारको जाँच गरेको थियो। सङ्घ, प्रदेश र स्थानीय तह तथा स्वायत्त सङ्गठित संस्था एवं समितिहरूको समेत जोडेर महालेखाले यो वर्ष 75 खर्ब 33 अर्ब 9 करोडको लेखा परीक्षण गरेको जनाएको छ। नियम, कानुन र प्रक्रिया पूरा नगरी सरकारी कोषबाट हुने खर्च तथा भुक्तानीलाई बेरुजु मानिन्छ। महालेखाले असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की गरेर तीन समूहमा बेरुजुको हिसाब निकाल्ने गर्छ। नयाँ बेरुजुमध्ये प्रमाण नपुगेको, अनियमित भएको, जिम्मेवारी नसरेको तथा शोध भर्ना नलिएको भनेर 69 अर्ब 61 करोड बेरुजु देखाइएको छ। महालेखाले 33 अर्ब 75 करोड चाहिँ जिम्मेवार कर्मचारी तथा पदाधिकारीबाट असुल नै गर्नुपर्ने भनेको छ। वित्तीय अनुशासनको पालना गराउने र सरकारका सबै निकायलाई खर्चको अधिकार दिने अर्थ मन्त्रालय नै सबैभन्दा ठूलो बेरुजुको भारी बोकेर बसेको छ। अर्थले 19 अर्ब 92 करोड 70 लाखको हरहिसाब देखाउन सकेको छैन। त्यसपछि भौतिक पूर्वाधार तथा यातायात र भूमि व्यवस्था मन्त्रालयको खर्चमा कैफियत देखिएको छ। बजेट र बेरुजुको अनुपात हेर्दा आर्थिक अनुशासनका दृष्टिले सबैभन्दा खराब सञ्चार तथा सूचना प्रविधि मन्त्रालय देखिन्छ। यो मन्त्रालयले लेखा परीक्षण भएको मध्ये एक चौथाइभन्दा पनि बढी रकम हरहिसाब प्रस्ट्याउन सकेको छैन। त्यसपछि कृषि तथा पशुपन्छी, स्वास्थ्य तथा जनसङ्ख्या, रक्षा, शिक्षा मन्त्रालय बेपरवाह खर्च गर्नेमा दरिएका छन्। यो वर्ष म्याद ननागेको पेस्की अर्थात् काम नसकिँदै पैसा लिएको तर काम सक्नुपर्ने अवधि बाँकी नै भएको रकमलाई बेरुजुमा देखाइएको छैन। यति हुँदाहुँदै पनि बेरुजु रकम अघिल्लो वर्षभन्दा धेरै भएको छ। गत वर्षसम्मको सञ्चित बेरुजु रकम 4 खर्ब 19 अर्ब हाराहारी थियो। यसबीचमा 4 अर्ब 20 करोड असुल भएको देखाइएको छ, तर सरकारी हिसाब मिलाउनु पर्ने अङ्क योभन्दा निकै ठुलो छ। लेखा परीक्षण गर्न बाँकी रहेको, विदेशी अनुदानको शोध भर्ना हुन बाँकी भएको, राजस्व निर्धारण भएर पनि पैसा नउठेको, सरकारले जमानी बसेर दिएको ऋण चुक्ता नभएको जस्ता अस्पष्ट हिसाब समेत जोड्ने हो भने 8 खर्ब 29 अर्ब 15 करोड रुपियाँको हरहिसाब टुङ्ग्याउन बाँकी छ। यस्तो अनुशासनहीन खर्चको विवरण बाहिर आएको न यो पहिलो पटक हो न घट्दै गएको छ। बरु हरेक वर्ष उच्चतर अङ्कमा व्यथितिको यो आँकडा थुप्रिँदै गएको छ। महालेखाकै पछिल्लो 5 वर्षको प्रतिवेदनहरू निहाल्ने हो भने यस्तो तस्बिर देखिन्छ।
असार दोस्रो साता महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले संसदको एउटा समितिमा आफू मातहतका कर्मचारीले लेखा परीक्षणका क्रममा सिडिओ र न्यायाधीशबाट समेत घुस खाने गरेको साबिती बयान दिएका थिए। राष्ट्रिय सभाको विशेष समितिमा गएर सांसदहरू समक्ष उनले कर्मचारीप्रति कटाक्ष गरी स्थानीय तहका कर्मचारीबाट मात्र नभई सिडिओ, न्यायाधीश र सेना प्रहरीका अधिकारीसँग पनि घुस खाएर बहादुरी देखाउने गरेको बताएका थिए। मातहत कर्मचारीका यस्ता हरकत थाहा पाएर पनि उनी किन चुप लागे भन्ने चाहिँ अहिलेसम्म उनले स्पष्ट पारेका छैनन्। बरु तिनै शर्मा मातहतका कर्मचारीका भ्रष्टाचारजन्य कसुर ढाकछोप गर्न लागि परेको पाइएको छ।
सरकारी खर्चको हिसाब किताब जाँच्ने संवैधानिक अङ्ग महालेखा परीक्षक कार्यालयका कर्मचारी लेखा परीक्षणका लागि जाँदा हाकाहाकी घुस रिश्वत माग्ने गरेको, मागे जति पैसा दिएपछि सम्बन्धित ठाउँमा पुग्दै नपुगी बाटाबाटै लेखा परीक्षण रिपोर्ट तयार पारेर बुझाउने गरेका उजुरी अर्को संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लगातार पुगेका थिए। ती उजुरी र गुनासालाई अख्तियारले एक ठाउँमा राखी अध्ययन र छानबिन गर्न महालेखा परीक्षक कहाँ नै पठाइदिएको थियो। अर्को संवैधानिक अङ्गबारे यस्ता उजुरी आएपछि सहजीकरणका लागि जानकारी गराउन कानुनी अभ्यास नै रहेको अख्तियारको भनाइ छ।
अब तपाईँको उजुरी पर्नलाई त हाम्रो ओपनै छ, मैले अघि विभिन्न 11वटा माध्यममा उजुरी दिन सकिन्छ। कोही कसैलाई उजुरी दिनलाई कुनै तपाईँको नाम सङ्केत केही हाल्नुपर्छ भन्ने पनि छैन, बेनामी उजुरीहरू दिन सकिन्छ, उजुरी गर्नलाई सकिन्छ। उजुरी परेपछि मैले अघि पनि भने कतिपय सम्बन्धित निकायको उजुरी उहाँहरूको कार्यक्षेत्रभित्रको उजुरी छ भने हामीले ती तत्त निकायमा लेखी पठाइदिन्छौँ ती उजुरीहरू। हाम्रो कार्यक्षेत्र हाम्रो जुरिडिक्सनमा पर्ने कुराहरू छन् भने हामीले प्रारम्भिक छानबिन गर्छौँ, त्यसलाई पहिले हेर्छौँ अनि त्यसपछि तपाईँको त्यस्तो खालको रहेछ भने विस्तृत अनुसन्धान गर्ने कुराहरू गर्छौँ। अरू निकायको हकमा पनि त्यही नै हो, हाम्रो आफ्नो कार्यक्षेत्रभित्रको कुराहरू हामीले हेर्छौँ।
तर महालेखा परीक्षक टङ्कमणि शर्माले आरोपित कर्मचारीमाथि छानबिन गरी भ्रष्टाचारजन्य कसुरमा कारबाहीका लागि अख्तियारमा फाइल फिर्ता गर्नुको साटो आफैले रापछाप पारेको पाइएको छ। स्रोत अनुसार त्यसरी भ्रष्टाचारमा मुछिएका करिब 40 कर्मचारी थिए। उनीहरूलाई आवश्यक छानबिन गरी सामान्य कैफियत भएमा महालेखा परीक्षक शर्माले आफै विभागीय कारवाही गर्न सक्थे भने मुद्दा चलाउनु पर्ने अवस्था भए अख्तियारमै विस्तृत जानकारी पठाउन सक्थे। तर महालेखा परीक्षकले ती कसैको पनि नाम अख्तियारमा नपठाउँदा प्रश्न उनीतिरै फर्किएको छ। महालेखा परीक्षकको कार्यालयले गत वर्षको 1 खर्ब 15 अर्ब समेत गरी कुल 4 खर्ब 83 अर्ब बेरुजु रहेको तथ्याङ्क सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। महालेखाले बेथितिको डरलाग्दो चित्र प्रस्तुत गरिरहँदा आफैलाई शङ्काको घेराबाट मुक्त गर्न सकेको छैन। मातहतका कर्मचारी घुस्याहा रहेको आफै साबिती बयान दिँदै हिँड्नु र उनीहरूलाई कारवाहीको दायरामा नल्याई गरिएको लेखा परीक्षणलाई कतिसम्म विश्वास गर्ने अर्को प्रश्न उब्जिएको छ। क्यामेरामा रिकेश सिंहका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
आफ्नै मातहतका कर्मचारीहरू घुस्याहा छन् भनेर साबिती बयान दिँदै हिँडिरहँदा तिनै कर्मचारीहरूको लेखा परीक्षणको आधारमा तयार पारिएको प्रतिवेदनको विश्वसनीयताको आधार के भनेर हामीले महालेखा परीक्षक टङ्कमणि शर्मालाई सोधेका छौँ।
यहाँको लागि कर्मचारी जो पनि खटेर गएको हुन्छ उहाँहरूलाई पहिलो कुरो त के हेर्ने भनेर यहाँ भनेरै पठाएको हुन्छ, त्यो हेरेकै हुनु पर्यो, त्यो हेऱ्यो अथवा हेरेन त्यो पनि भनिन्छ। त्यसपछि उहाँहरूले प्रत्येकले आचार संहिता भन्ने छ, त्यसमा सही गरेर जानुपर्छ। लेखा परीक्षकहरूको आचार संहिता छ, त्यसमा सही गर्नुपर्छ। र यदि भ्रष्टाचारजन्य अनियमितजन्य क्रियाकलापहरू कुनै गर्यो भने हाम्रो लेखा परीक्षकहरू पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायराभित्र पर्छ, अनुसन्धानको दायराभित्र पर्छ। काम गर्दै जाँदाखेरि कुनै कमी कमजोरीहरू भएका छन्, सूचनाहरू त्यस्तो आएको छ, गुनासोहरू त्यस्तो आएको छ भने हामी आन्तरिक रूपमा छानबिन गर्छौँ। कुन तहको हो त त्यो अनियमितता गरेको, के खालको हो, काम गर्दै जाँदाखेरि भएको हो अथवा इन्टेन्सनली गरेको हो, त्यस्तो कुराहरू हेरिन्छ। तपाईँले अघि याद गर्नुभयो होला, मैले कति भने भन्दाखेरि 86 खर्ब 85 अर्ब 85 करोडको ट्रान्जेक्सन वर्षभरमा यहाँको 643 जम्मा दरबन्दी छ, त्योमध्ये अडिटरहरू करिब 400 मात्र परिचालन छ, तिनीहरूले हेर्ने हो। त्यो हेर्दाखेरि कुनै कुरा छुट्या पनि हुनसक्छ, होइन, कुनै कुरा मिस्टेक भएको पनि हुनसक्छ, भएन भन्दिनँ मैले। त्यसो सँगसँगै यहाँको कर्मचारी मात्र होइन, मैले त यो पब्लिक सेक्टरको चार्टर एकाउन्टेन्टहरू पनि लगाउँछु। यहाँ हेर्नुभयो भनेदेखि 31 खर्ब चान्चुन र अर्को 11 खर्बको चाहिँ परामर्श दिएको छ, करिब 42 खर्बको ट्रान्जेक्सन प्राइभेट सेक्टरको अडिटरहरूलाई लगाएर गर्छु। यत्रो ठुलो संयन्त्रहरू परिचालन गर्दा र अर्को कुरा यहाँलाई मैले के भनिदिउँ भन्दाखेरि अडिटर जेनरल अफिसको अथवा यहाँको कर्मचारीको बारेमा विषय आउँछ। किन आउँछ भन्दा गाउँ गाउँसम्म अडिटर पुगेको छ, अहिले स्थानीय तहसम्म पुगेको छ र जनतासम्म जोडिएको छ यहाँ, होइन र? त्यो भएपछि त्यो कुरा आउँछ त्यहाँ। कसैको चाहिँ अलिक कडा गरेर टिपेर आइदियो भने पनि कुरा आउँछ, कसैको एक ठाउँमा टिप्यो अर्को ठाउँमा छुट्यो भने पनि कुरा आउँछ होला। त्यस कारणले यसमा तथ्यको आधारमा जाउँ।
आर्थिक सुशासन र वित्तीय अनुशासनको नियामक निकाय हो महालेखा परीक्षकको कार्यालय। तिनै संवैधानिक निकायका प्रमुख हाक्का हाकी माताहतका कर्मचारीले बदमासी गरेको तथ्य संसदीय समिति जस्तो थलोमा रेकर्ड गराउँछन्, तर कारबाहीको कुनै पहल लिँदैनन्। बरु उल्टै संवैधानिक निकायलाई कारबाही गर्नबाट रोक्छन् भने बेरुजु भन्दा ठूलो बेथिति उनी स्वयं हुन् नभनेर के भन्ने?